नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जीत जोशी, उहाँ शिक्षाविद हुनुहुन्छ, अमेरिकन इन्टरनेसनल रिक्रुटमेन्ट काउन्सिलका उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ क्यालिफोर्निया स्टेट युनिभर्सिटी लङ ब्रिजमा कार्यरत एउटा प्राध्यापक, नेपाली एउटा होनहार व्यक्ति। त्यस्तै द्धिराज शर्मा, उहाँ एउटा शिक्षालाई कुनै न कुनै ढङ्गले जनउपयोगी अर्थात् दक्ष जनशक्ति उत्पादन गर्ने हिसाबले क्रियाशील र एउटा व्यवसायलाई व्यवसायको माध्यमबाट नेपालको एउटा दक्ष जनशक्ति उत्पादन गर्ने यस्तो खालको एउटा व्यवसायी। समग्रमा आज म उहाँहरू द्वयसँग शिक्षासँग सम्बन्धित भएर विविध विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू द्वयलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
धेरै धन्यवाद।
प्रारम्भ म डाक्टर जीत जोशीबाट प्रारम्भ गरेँ। हाम्रो देश कस्तो अवस्थामा प्रवेश गरेको छ भने यहाँ जुन शैक्षिक जनशक्ति जुन उत्पादन हुन्छ त्यसको क्षमतामाथि प्रश्न उठ्छ अघि, अनि अलिकति आफूलाई क्षमतावान बन्ने प्रयासस्वरूप विदेश पलायन हुन्छन्। त्यो विदेश पलायनसँगै दुई तीनवटा समस्या आउँदो रहेछ। एक, पुँजी जान्छ र जनशक्ति, जो जनशक्तिको विकल्प नै छैन, जो होनहार जनशक्ति पनि पलायन हुन्छ, स्वदेश फर्कँदैन। फलत नेपाल ज्येष्ठ नागरिकहरूको अर्थात् अझ मान्छेले बुझ्ने भाषाभन्दा बुढाबुढीहरूको मात्रै देशको रूपमा रूपान्तरित हुन थाल्यो, यसले नोक्सान गरेको छ भनेर भनिन्छ। तपाईँ एउटा नेपाली नागरिक, नेपालको विश्वविद्यालयमै तपाईँले पढ्नु भएको छ, त्रिभुवन विश्वविद्यालयमा, पछि विदेश जानुभयो, त्यहाँ पढ्नुभयो, थप अहिले तपाईँ जुन खालको प्रगति गर्नुभएको छ त्यो नेपालीका लागि गौरवको विषय पनि हो। तर समग्रमा बताइदिनुहोस् त, यो जुन खालको हाम्रो जनशक्ति पलायन भइरहेको छ, एक त्यो सँगै पुँजी पनि गएको छ, फर्केर आउँदैन, अनि हाम्रो जुन यहाँको शैक्षिक जनस्तर जुन खालको उत्पादन भइरहेछ यसले समग्र नेपाल, किनभने तपाईँको मस्तिष्कमा त नेपाल त छँदैछ, माया त गर्नुहुन्छ नै, त त्यो नेपालको यो अहिलेको अवस्थालाई सुधार गर्ने उपाय भन्छ नि, त्यो के हुन सक्छ बताउनुहोस् त।
हो।
तपाईँको आफ्नो अनुभव सेयर गरिदिनुहोस्, त्यसपछि म अरू विषय, यो चाहिँ एउटा शिक्षाविदको नजरमा, अनि अरू विषय क्रमशः उठान गर्छु। कृपया।
अब खास के हुन्छ भनेदेखि मानिसहरू विदेश जाने विभिन्न कारणहरू हुन्छन्। स्पेसली शिक्षाको लागि विदेश जाने विभिन्न कारणहरू हुन्छन्। त्यसमा अब एउटा त हाम्रो पहिलादेखि नै अब विदेश जाने, विदेशमा पढ्ने, सबभन्दा राम्रो स्कुलहरू खोज्ने त्यो जुन प्रवृत्ति छ त्यो एउटा भयो। अर्को कारण के छ भनेदेखि हाम्रो शिक्षा प्रणालीमा राम्रो विश्वविद्यालयहरू, राम्रो स्कुलहरू नभएको कारणले मान्छेहरू यो ह्युमन नेचर नै हो कि राम्रो ठाउँ खोज्ने चाहिँ एउटा प्रवृत्ति हुन्छ। त्यो हिसाबले पनि मान्छेहरू बाहिर जान खोज्छन्। त्यो गर्दाखेरि नेपालले एकैपटक ब्रेन, तपाईँले ब्रेन ड्रेनको समस्या उठाउनु भयो, त्यो छँदैछ, तर त्यसलाई धेरैजसो नेगेटिभ रूपले हेर्ने गरिन्छ।
त्यो छँदैछ भनेर भन्नुहुन्छ,
तर त्यसको पोजिटिभ एस्पेक्ट पनि छ। हेर्नुहोस्, खास गरी अब अहिलेको सन्दर्भमा यो हजुर
के पोजिटिभ? जस्तो मैले दुईटा विषय उठाएँ, एक त पुँजी हाम्रो पलायन भयो, दोस्रो जनशक्ति पलायन भयो, जो जनशक्ति भनेको सबभन्दा ठुलो सम्पत्ति भनेर भन्छ।
हो हो हजुर,
अब यो दुईटै चिज पलायन भयो, नेपाललाई के लाभ हुन्छ त्यसबाट बताउनुहोस् त।
त्यसबाट के लाभ हुन्छ भनेदेखि कुनै पनि नेपाली कतै गएर एकदमै राम्रो विद्वान हुन्छ, कुनै रिसर्च क्षेत्रमा चाहिँ सफल हुन्छ, युनिभर्सिटीको प्राध्यापनमा अथवा एडमिनिस्ट्रेसनमा, म एडमिनिस्ट्रेसनमा छु, सफल हुन्छ भनेदेखि नेपालको लागि त्यो नराम्रो कुरो चाहिँ होइन। एउटा कुरो के हुँदैछ भने अहिलेको संसारमा चाहिँ खास गरी अब हाम्रै छिमेकी मुलुक इन्डियामा पनि ब्रेन ड्रेनको सट्टा ब्रेन गेन भइरहेछ। इन्डियन नेसनलहरू जो चाहिँ अमेरिकन सिटिजन थिए धेरै सङ्ख्यामा अहिले इन्डियामा फर्कँदैछन्, किनभने इन्डियामा त्यसको अपर्च्युनिटीहरू बढ्दैछ। आएर आफू काम गर्ने, पढाउने अथवा रिसर्च गर्ने, इन्डस्ट्री खोल्ने जुन अपर्च्युनिटीहरू इन्डियामा आफै पनि बढ्दैछ। इन्डियन शिक्षित व्यक्तिहरू जो चाहिँ विदेशमा गएका थिए, हामी जस्तै हाम्रो अहिले समस्या जुन छ, ती व्यक्तिहरू फर्केर आउँदाखेरि इन्डिया एज अ नेसन उनीहरूले उहाँहरूलाई ट्रेन गर्नु पर्दैन, they are already trained. त्यो गेन चाहिँ मैले त्यो देखेको।
ड्रेन भएको थियो, विदेशीको जस्तो देखियो, पैसा पनि गयो, शिक्षित मान्छे पनि गयो जस्तो देखिएको थियो। तर जुन प्रणाली अब चेन्ज हुँदैछ त्यसको स्वर्ण अवसरमा ट्रेन्ड मान्छे चाहिँदाखेरि जुन इन्डियन बाहिर गएको थियो तिनीहरू त ट्रेन्ड, अलरेडी ट्रेन्ड, उनीहरू चाहिँ बाहिर आउने, भित्र आउने चाहिँ प्रक्रिया बढ्यो। त्यस्तै नेपालमा पनि हामीले कुनै एउटा किसिमले चाहिँ अपर्च्युनिटीहरू चाहिँ बनाउन सक्यो भने, हाम्रो प्रणाली चेन्ज गर्न, सिस्टम क्रिएट गर्न सक्यो भने मेरो विचारमा चाहिँ इनफ सबै नआउला, सबै नेपालीहरू जो विदेशमा छन् उनीहरू नआउला, तर कतिपय मान्छेहरू आउन उत्सुक छन्
यही अवस्था चाहिँ वास्तवमा चिनिया जसरी भारतको छ, चिनिया नागरिकहरूको पनि त्यही अवस्था रहेछ वास्तवमा।
पनि छ।
म तपाईँको अब ध्यान नै दुई मूल विषयलाई चाहिँ केन्द्रमा राख्छु है। एक, त्यो के गर्दाखेरि उनीहरू नेपाल फर्कने अवस्था बन्न सक्छ, किनभने हाम्रो जुन अवस्था छ निरन्तर लामो समयदेखि राजनीतिक अस्थिरताबाट गुज्रो, अस्थिर खालको अर्थात् सबल सरकार हामीले पाउन सकेनौँ। बारम्बार राजनीतिक परिवर्तन, राजनीतिक तनावकै अवस्थाबाट नेपाल गुज्रिरहेको छ। प्रारम्भिक छनक हेर्दा त्यो अवस्थामा जान्छ भने ढुक्क हुने, किनभने वातावरण वातावरण भन्छ नि, अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि त्यो वातावरणको कुरा गर्छन्। विकाससँगै त्यो विदेशीहरूको लगानी त्यसले आफ्नो योग्य अनुकूल वातावरण पनि सिर्जना हुनुपर्छ भनेर भनिन्छ। तपाईँको दृष्टिकोणमा एउटा शिक्षा नीतिसँग सम्बन्धित विषय के चेन्ज गर्नु पर्यो, तपाईँको आफ्नो अनुभव सेयर गर्नु। एक नम्बर दुई, त्यो जनशक्ति अहिले ग्लोबल भिलेज भन्छ, संसार त एउटा गाउँ जस्तो रूपान्तरित भइसक्यो भनेर भनिन्छ। त्यो विदेश गएको जनशक्तिलाई पलायन भएको जनशक्ति भन्ने भाषा प्रयोग गरेँ मैले, त्यसलाई स्वदेश ल्याउनका लागि के गरिनुपर्छ?
अब शिक्षा क्षेत्रमा चाहिँ खास गरी हाम्रो सुरुदेखि अन्तसम्मको हाम्रो बेसिक फाउन्डेसन स्कुल सिस्टमदेखि लिएर विश्वविद्यालयसम्मको जुन शिक्षा प्रणाली छ, म के देख्छु भनेदेखि एक सेक्टरबाट अर्को सेक्टरमा कनेक्टिभिटी छैन। किनभने युनिभर्सिटीको विद्यार्थी को हुन्? युनिभर्सिटीको विद्यार्थी हाई स्कुलको प्रडक्ट हो। हाई स्कुलको र युनिभर्सिटीको कनेक्टिभिटी छैन भनेदेखि हाई स्कुलले कुन किसिमको विद्यार्थी प्रड्युस गर्नुपर्छ भनेर विश्वविद्यालयलाई थाहा हुँदैन। यस किसिमको एउटा नीति चाहिँ हामीले देशमा चाहिँ ल्याउनुपर्छ, जुन चाहिँ टप टु बटम कनेक्टिभिटी होस्। त्यो नहुने बित्तिकै हाम्रो नीतिमा ग्याप हुन्छ, हाम्रो शिक्षा प्रणालीमा ग्याप हुन्छ। अनि मैले जुन भने नेपाली, पहिला नेपाली नागरिकहरू, अहिले विदेशका नागरिकहरू जो चाहिँ शिक्षित छन्, उनीहरू यहाँ फर्कनै पर्छ भन्ने पनि छैन। उनीहरूको जुन ज्ञान छ त्यसलाई नेपालले फाइदा लिन सक्छ। किनभने हरेक मान्छे जो नेपालबाट बाहिर गएको छ उनीहरूको जुन कनेक्सन थियो त्यो छुट्या चाहिँ छैन, कसैको पनि छुट्या चाहिँ छैन। अब म 30-35 वर्ष अगाडि विदेश गएँ, मैले नेपाल बिर्सिया छैन।
त्यो तपाईँको त इतिहास जोड्यो है, के उद्देश्य, के चिजले तपाईँलाई प्रेरित गर्यो बाहिर जानुपर्ने? त्यो इतिहासको त्यो कालखण्ड सम्झो, 30 वर्ष अघिको कल्पना गर्नुहोस् त, केसले तपाईँलाई प्रेरित गर्यो बाहिर जानलाई?
त्यतिखेर मैले चाहिँ ग्रेजुएट एजुकेसनको लागि विश्वविद्यालयहरू खोज्दै थिएँ र मलाई चाहिँ त्यहाँबाट एउटा अपर्च्युनिटी मिलेको हिसाबले मैले धेरै प्लानिङ गरेको पनि होइन। म पहिला अमेरिकन पिस कोरमा काम गर्थेँ अनि मेरै धेरै साथीहरू अमेरिकन साथीहरू थिए। त्यही कनेक्सनबाट जुन मलाई पढ्ने चाहिँ मौका मिल्यो, मैले चाहिँ त्यो मौका लिएको मात्रै हो। मैले खासै ठुलो यस्तो प्लान गरेर म यस्तो गर्छु भन्ने पनि थिएन। त्यस हिसाबले म बाहिर गएपछि एक चिजबाट अर्को भयो, अर्कोबाट अर्को भयो। म पहिला भर्मन्ट गएँ, त्यहाँबाट मैले मास्टर्स गरेँ। त्यसपछि म्यासाचुसेट्समा मेरो साथीहरू थियो, त्यहाँ आएँ, त्यहाँ गएर मैले अर्को मास्टर्स गरेँ अनि डक्टरेट गरेँ। अनि त्यसपछि अब त्यहाँ काम गर्ने मौका मिल्यो अनि त्यहाँ बसियो 10 वर्ष जति। त्यसपछि अर्को युनिभर्सिटीमा अफर आयो कनेटिकटमा, त्यहाँ गएँ म अर्को 10 वर्ष। त्यसपछि फेरि क्यालिफोर्नियाबाट अपर्च्युनिटी आयो, म त्यहाँ गएको 13 वर्ष भइसक्यो। त्यस हिसाबले एकबाट अर्को जुन डेभलपमेन्ट हुन्छ हाम्रो पर्सनल लाइफमा, त्यस हिसाबले म बस्या हो। धेरैजसो मान्छेको त्यस्तै हिस्ट्री छ। हेर्नुहोस्, मेरो युनिक हिस्ट्री चाहिँ होइन यो, तर धेरै हाम्रो मेरो साथीहरू म चिन्छु, धेरै जसो नेपालीहरू जो चाहिँ विभिन्न क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको पनि यस्तै यस्तै हिस्ट्री छ।
त्यो नेपालीहरूका लागि गौरव पनि हो, किनभने तपाईँ जहाँ प्राध्यापन गर्नुहुन्छ क्यालिफोर्निया स्टेट युनिभर्सिटी, त्यो हामी नेपालीहरू उप हेर्ने दृष्टिकोण मानिस के छ भने स्वयं नेपालीले पनि जो मानिस विदेश जान्छ त्यो स्लेभरी जब गर्छ भन्ने, त्यसरी आय आर्जनको एउटा आधार बिचरा विकल्प पाएन, त्यहाँ गयो गुजाराको लागि भन्ने त्यसरी बुझिन्छ।
हजुर,
तर तपाईँहरूले कमसेकम त्यो एउटा नेपालीहरूको लागि एउटा गौरवको विषय पनि हो। अब म यहाँको ध्यान नि,
तर त्यसको एउटा चाहिँ तपाईँको एउटा प्रिन्सिपल छ। म जहिले पनि त्यो के फलो गर्छु भने म परिणामको त्यति चिन्ता गर्दिनँ, म कर्मको चिन्ता गर्छु। आफूले कडा काम गरेर आफ्नो कर्म अनुसार जुन काम आफूले गर्ने, परिणत भनेको मेरो विचारमा अटोमेटिक चिज हो। राम्रो गर्नुभयो भने परिणाम पनि राम्रै हुन्छ। त्यसैले परिणतको चाहिँ म त्यति चिन्ता गर्दिनँ। अनि अमेरिकामा पनि त्यही लागू भयो मेरो लागि। म यस्तो गर्छु उस्तो गर्छु भनेर प्लान नगरे पनि आफूले गर्नुपर्ने कर्म गर्दै गएपछि परिणाम राम्रो हुँदै गयो।
कर्म गर फलको आशा नगर, फल यसै प्राप्त हुन्छ।
फलको आशा नगर। एक्ज्याक्टली।
अब तपाईँको म अलिकति केही ज्ञान यो सेयर गरिदिनुहोस् न हाम्रा आम दर्शकवृन्दलाई।
हजुर,
हाम्रो त्रिभुवन विश्वविद्यालयको इतिहास बडा लामै छ कि, एउटा पाको युनिभर्सिटी।
लामो छ।
तर पछिल्लो समयमा त्रिभुवन विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्ने भनेर अनेकौँ विश्वविद्यालयहरू नेपालमा खुलेका छन्, खास गरी राजनीतिक परिवर्तनपछि बढ्दै खुलेका छन्। तर हाम्रो जुन खालको जनशक्ति उत्पादन हुन्छ, जति विद्यार्थीहरू पढ्छन्, उत्पादन छन्, प्राविधिक ज्ञानको बडा अभाव, आलोचना त्यसरी हुन्छ, प्राविधिक ज्ञान शून्य विद्यार्थीहरूको उत्पादन हुन्छ, जसले गर्दा त्यो अदक्ष जनशक्तिले गर्दा त्यो बेरोजगारीको समस्या बढोत्तरीमा छ, यसो भनिन्छ। एक त्यो तपाईँ संसारलाई देख्नु पनि भएको छ, बुझ्नु भएको छ, त्यहाँ पढ्नु भएको छ। हाम्रा विश्वविद्यालयहरूको शैक्षिक अवस्था त्यो सुधारका लागि राजपाटवाला अर्थात् शिक्षा मन्त्रालय त्यसले गर्नुपर्ने नीतिगत निर्णयहरू पनि होलान्, शैक्षिक क्षेत्र विकासका लागि चालिनुपर्ने अन्य उपायहरू पनि होलान्। त्यो कस्तो देखिन्छ हाम्रो जनशक्ति र शिक्षा नीति एज अ राजपाट जसले सञ्चालन गरिरहेछ त्यसले निर्वाह गर्नुपर्ने भूमिकासँग तुलना गरेर हेर्दा के गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब कुनै पनि शिक्षा प्रणालीको एउटै उद्देश्य हुन्छ, जो जुनसुकै देश होस्, अमेरिका होस्, भारत होस्, नेपाल होस्, चाइना होस्, हरेक शिक्षा प्रणालीको एउटै उद्देश्य के हो भने सफल विद्यार्थी। फोकस चाहिँ विद्यार्थीमा हुनुपर्छ। मलाई कतिले सोध्छन् तपाईँहरूको मिसन के हो, क्यालिफोर्निया स्टेट युनिभर्सिटीको मिसन के हो भन्दाखेरि जम्मा दुईटा शब्द, स्टुडेन्ट सक्सेस। त्यसलाई गराउनलाई प्रणालीले जुन किसिमको सिस्टमहरू तयार गर्नुपर्छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। र हामीले शिक्षा डिग्री के को लागि दिने, कुनै एउटा नलेज डेभलपमेन्ट, स्किल डेभलपमेन्टको लागि दिने हो, एउटा राम्रो सिटिजनरीको लागि दिने हो त्यो शिक्षा। अब जेनरल एजुकेसन भयो तर फोकस्ड कुनै technical, vocational, arts, liberal arts, त्यस्तोमा हामीले चाहिँ फोकस गर्छौँ। मैले देखेको चाहिँ के भनेदेखि कतिपय देशहरू, म धेरै देशमा घुम्छु मेरो कामको लागि, अन्तर्राष्ट्रिय शिक्षाको म भाइस प्रेसिडेन्ट भएको कारणले मेरो युनिभर्सिटीको म रिप्रेजेन्टेसन गर्न धेरै ठाउँमा जानुपर्ने हुन्छ। म के देख्छु भने धेरै ठाउँमा स्पेसली अविकसित मुलुकहरूमा देशको वर्कफोर्सको निड के हो त्यो नबुझिकन ग्रेजुएसन मात्रै बढी गर्दाखेरि बेरोजगारको समस्या बढ्न जान्छ।
त्यस ढङ्गले हामी कहाँ रिसर्च पनि हुँदो रहेनछ कि यस्तो जनशक्ति उत्पादन गर्ने, हामी कहाँ त्यो रिसर्चमा पनि खास लगानी हुँदैन, त्यस कारण पनि अब
रिसर्चमा त अब धेरैजसो यो अविकसित देशहरूमा लगानी नै हुँदैन,
त्यो आवश्यकतै ठान्दैन।
ठान्दैनन्। अब हाम्रो उता के अरे अमेरिकामा चाहिँ सबभन्दा बढी स्पेन्डिङ चाहिँ रिसर्चमा हुन्छ, टिचिङमा होइन।
त्यो युरोप र अमेरिकाको तुलना गर्दा नि युरोपियनहरू अमेरिका जाने, अमेरिकनहरू युरोप आउने, यस्तो एक्सचेन्जको अवस्था चाहिँ कस्तो छ? त्यो
त्यो धेरै बढी छ। पहिलेदेखि नै अमेरिका र युरोपको चाहिँ एक्सचेन्ज बढी थियो, तर गत 10 वर्षमा त्यो प्रक्रिया चेन्ज भएको छ। धेरै अमेरिकनहरू अब एसियन कन्ट्रिजहरूमा पनि आउँदैछन्। पर्सेन्टेजको हिसाबमा एक्चुली एसिया अस्ट्रेलियातिर अमेरिकी विद्यार्थीहरू एकदम धेरै मात्रामा आउँदैछन्। यो गत 10-15 वर्षको प्रोसेस हो यो।
त्यसको चाहिँ मुख्य कुरा त्यो मुख्य के भन्दाखेरि अब अन्तर्राष्ट्रिय शिक्षाको मेन गोल नै अर्को देशको प्रणाली बुझ्ने, अर्को देशमा कुन किसिमको चलन छ, भाषा छ, संस्कृति छ, त्यो बुझ्ने।
के प्रयोजनका लागि उनीहरू आउँछन्, यो फोकस किन?
र अन्तर्राष्ट्रिय शिक्षाले के प्रदान गर्छ भने अहिलेको वर्ल्ड इकोनोमीमा हेर्नुहोस्, म एउटा उदाहरण दिन्छु तपाईँलाई। अब बोइङ कम्पनीको 787 जुन ड्रिम लाइनर प्रचलित बोइङ जहाज छ, त्यो अमेरिकामा बन्छ भनिन्छ, सियाटलमा बन्छ भनिन्छ। तर त्यो कम्पनीको मेन मेन प्रोडक्सन फेसिलिटिजहरू 17-18वटा अरू देशहरूमा छन्। त्यसैले तपाईँ अमेरिकामा पढे पनि जापानमा जुन हिसाबले त्यसको प्रोडक्सन हुँदैछ, जापानको प्रणाली बुझ्नु भएन भने तपाईँ सफल हुन सक्नुहुन्न। त्यसैले यो अन्तर्राष्ट्रिय शिक्षाको मेन एसेन्स चाहिँ के हो भनेदेखि हामीले सबैतिरको प्रणालीहरू बुझ्ने। तपाईँ टेक्निकल्ली एकदम सफल इन्जिनियर हुनुहुन्छ, तर तपाईँ सोसल स्किल पटक्कै छैन भने तपाईँ चाइनामा गएर सफल हुनुहुन्न। त्यो हिसाबले हामीले यो एक्सचेन्ज गराउने हो। हाम्रो विद्यार्थी बाहिर पठाउने, बाहिरको विद्यार्थी हामी कहाँ ल्याउने। हामीले विद्यार्थी रिक्रुट मात्रै गर्ने होइन, हामीले त्यो रिक्रुट गरेको हो। अब म कहाँ करिब 3000 अन्तर्राष्ट्रिय विद्यार्थी छन्, विदेशी विद्यार्थीहरू छन्। उनीहरूको ज्ञानको हामीले चाहिँ सदुपयोग पनि गर्छौँ। उनीहरूलाई हामीले पढाउँदैनौँ त्यति मात्रै होइन, उनीहरूको मेन उद्देश्य पढ्न आएको हो, तर हामी चाहिँ उनीहरूको जुन चाहिँ राम्रो कुराहरू छन् त्यसबाट हामीले आफ्नो युनिभर्सिटीमा धेरै सदुपयोग गर्छौँ।
21औं शताब्दीलाई सम्बोधन गर्ने गरेर संसारले अब खास गरी नेपाल जस्तो देशले अब चाहिँ सोचेन भने, त्यो खालको नीतिहरू ल्याइएन, त्यो खालको कार्यान्वयन गरिएन भने बडा अप्ठ्यारोमा हामी फस्न सक्छौँ है। खास गरी नेपालले यसको बारेमा बढ्ता नै ध्यान दिनुपर्ने जरुरी छ।
एब्सोल्युटली।
तपाईँहरू जस्तो मानिसको सल्लाह सुझाव खास गरी शासकहरूलाई त्यो जरुरी छ। म अब तपाईँलाई एकैछिन रोकेँ अघि, म द्धिराज शर्मासँग गएँ है। युवा व्यवसायी हुनुहुन्छ, अल्फाबिटा तपाईँ चलाउनुहुन्छ। एज अ होलमा युवा जनशक्तिलाई काहीँ न काहीँ दक्ष जनशक्तिको रूपमा रूपान्तरित गर्नका लागि तपाईँले व्यावसायिक हिसाबले केही न केही काम गरिरहनु भएको छ। तपाईँको दृष्टिकोणमा यो शिक्षासँग सोचेर हेर्दा मैले उहाँलाई सोधेकै प्रश्न मैले तपाईँलाई गरेँ। हाम्रो पुँजी पलायन भइरहेको छ किनभने हाम्रा नयाँ युवा पुस्ता, युवा युवतीहरू, नयाँ खाले विद्यार्थीहरू पढ्न विदेश जान्छन् किनभने उनीहरू आफू सफल सबल हुन खोज्छन् कि एक दोस्रो जनशक्ति पनि गयो, पुँजी पनि गयो। त यसका लागि प्रेरित गर्ने, यहाँ काउन्सिलिङ गर्ने विभिन्न विभिन्न एजेन्सीहरू छन्। त्यसले काहीँ न काहीँ अलिकति नेपालीमाथि शोषण गर्यो, अर्थात् लाभ बढ्ता लियो, खालि व्यवसाय व्यवसाय मात्रै भएन, यसले हाम्रो शक्तिलाई पलायन गराइदियो भन्ने आरोप पनि लाग्छ। के भन्नुहुन्छ बताउनुहोस् त?
यो बुझाइमा फरक हो वास्तवमा जीवराम सर, किनभने अब नेपाल हामी जुन स्टेजमा छौँ अहिले, हामी एकदमै अन्डर डेभलप स्टेजमा छौँ। अब हामीलाई अपर्च्युनिटी छ, मलाई अपर्च्युनिटी छ। अब 5 घन्टाको फ्लाइट लिँदाखेरि म अर्कै संसारमा, एकदमै ब्राइट संसारमा पुग्छु, जहाँ चाहिँ एउटा विधिको शासन छ, जहाँ चाहिँ एउटा चाहिँ इन्टेलेक्चुअल एउटा चाहिँ मान्छेहरूको चाहिँ जमात छ, जहाँ चाहिँ व्यवसाय हुन्छ। भनेपछि त्यो चिज हामीले अहिलेसम्म नेपालीहरूले नसिकेको स्थितिमा अब हामीले बाहिर गएरै सिक्ने हो। अब जस्तै हामी एकछिनको लागि सिङ्गापुर गयौँ, सिङ्गापुरमा यसो हेर्दाखेरि अब 4 घन्टाको फ्लाइटमा जाँदाखेरि सिङ्गापुर अर्कै संसार देखिन्छ, जहाँनिर एउटा सानो कुरा, एउटा ट्राफिक लाइटदेखि लिएर एउटा युनिभर्सिटीसम्म जुन संसारको बेस्ट युनिभर्सिटीहरू त्यहाँ बनिएको छ। यी सबै चिज सिक्नलाई कि त हामी अब हाम्रो बोर्डरिङ पनि युपी र बिहार मात्रै भयो, यता खासा लासा भयो, अब भनेपछि हामी ल्यान्डलक कन्ट्री भनेपछि अब हामी कहाँ गएर सिक्ने त? जस्तै चाइनिजले जसरी सिके, इन्डियनहरूले जसरी सिके, अब नेपाली एउटा प्रोसेस हो। त्यसमा अब अहिलेको लागि हाम्रो चाहिँ गरिबीले गर्दा होला बाहिर गएर हामी बस्न चाहन्छौँ, तर बिस्तारै तपाईँको हाम्रो चाहिँ एउटा आर्थिक स्थिति सबै बढ्दै जाँदा र देशको सिचुएसन राम्रो हुँदै जाँदाखेरि सबै नेपाली आफ्नै देशमा फर्किन्छन्। जस्तै म विदेश गएर पढेँ, तर म बसिनँ नि, अब अहिले म संसारभरि घुम्छु, म चाहिँ बिजनेस एक्सपान्सन गर्नलाई बाहिर पनि गइरहेको छु, अनि आफूले बाहिर सिकेको चिजहरू ल्याएर यहाँ म युटिलाइज गर्छु। आफ्नो बच्चा बच्ची एउटा व्यवसायमा पनि आफ्नो विद्यार्थीहरूलाई चाहिँ सही परामर्श दिन्छु। संसारभरि पढेर आएका स्टाफहरू छन् मेरोमा, अमेरिका पढेर आएका स्टाफहरू छन्। भनेपछि अहिले यसो मैले बुझ्दाखेरि के छ भने जो अलिकति सम्पन्न छ यहाँ, जसको अलिकति व्यवसाय छ, त्यस्तो धेरै एउटा हिसाबले चाहिँ फर्केको सिचुएसन छ। अर्को भनेको एकदमै एडभान्स एउटा चाहिँ एक्सपिरियन्स छ, कुनै सेक्टरमा उसको चाहिँ दखल छ, जस्तै अब डाक्टर जीत जोशी जस्तो। अब उहाँहरूलाई भोलि राज्यले युनिभर्सिटी 10वटा खोल्नु पऱ्यो नेपालमा, तपाईँको चाहिँ एक्सपर्टाइज चाहियो भनेर भन्दाखेरि you'll be more than happy to come। भनेपछि यी चिजहरू भनेको अब अवसर हो।
अवसरको सिर्जना, अवसर।
भनेपछि म मेरो बलबुतामा गएको हुन्छु, मलाई सरकारले पनि पठाएन विदेशमा, म ऋण काटेर होला, जग्गा बेचेर होला, होइन, त्यो त आफ्नो बलबुताले गइरहेको छ नि त। र आफूलाई जाने संसारभरि जाने अधिकार आफ्नो हो। अब ग्लोबल भिलेज भइसकेको छ, कसैलाई रोक्न सक्ने सम्भावना छैन, होइन हो।
ठिक ठिक विषय सेयर गर्नुभयो।
त्यसले गर्दाखेरि नेपालीहरू त संसारभरि एक्सप्लोरर भएर जानुपर्छ। जस्तै ब्रिटिसहरू संसार एक्सप्लोर गरेर धनी भएर बसे, उनीहरू जहाजमा गए, पानीमा गए, त्यो हिसाबले कुन कुन देशमा रिफ्युजी भएर बसे होलान्, अर्को देशलाई एउटा हिसाबले गरे होलान्, राम्रो सिस्टम बनाए होलान्। भनेपछि यो भनेको यो ग्लोबल एउटा जुन मुभमेन्ट छ, मोबिलिटी छ, त्यो भनेको एकदमै जरुरी छ। र संसारमा जहिले जुन देश डेभलप छ त्यो माइग्रेट भएरै हो। जस्तै स्पेनिसहरू अमेरिका गए होलान्, होइन, स्पेनिसहरू तपाईँको चाहिँ अर्को देशमा पोर्टुगलमा गए होलान्, पोर्टुगिसहरू अर्को देशमा गए होलान्। यी सबै भनेको चाहिँ एउटा डेभलपमेन्टको एउटा फेज जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब अहिले धेरै हाम्रो नेपाली विद्यार्थीहरू बाहिर पढ्न गयो भन्दाखेरि हामी मलाई लाग्छ खुसी हुनुपर्छ धेरै, किनभने जुन नलेज अहिले काठमाडौँमा यसो हेर्दाखेरि पनि, नेपालमा हेर्दा पनि एउटा लेभलको बिजनेस गर्ने धेरै जस्तो मान्छे जुन अलिकति स्मार्ट भएर बिजनेस गरेका छन्, बाहिर पढेर आएकै छन्। त्यसले गर्दा यो भने हामीले नलेज एकदम गेन गर्न विद्यार्थीहरू विदेश पठाउँछौँ। त्यसमा डेफिनेटली विद्यार्थीले आफ्नो सबै कुरा बुझ्नुपर्छ जानभन्दा अगाडि, म त्यो ठाउँमा जान सही छ कि छैन, जे सब्जेक्ट मैले चुज गर्दैछु भोलि यहाँ फर्किँदा ठिक छ कि छैन, त्यहाँको चाहिँ मौसम कस्तो छ, होइन। अब अमेरिका हुँदाखेरि अमेरिकाको 4-5 थरीको मौसम छ, कसैले जाडो मन पर्दैन मिनिसोटा जाला अरे, होइन, अथवा विस्कन्सिन जाला अरे। भनेपछि यी सबै कुराहरू भनेको एउटा राम्रो परामर्शदाताकोमा आउँदा बुझिन्छ, जथाभावी गयो भने उसले त्यहाँ धोका खान सक्छ।
म तपाईँलाई एउटा सफल युवा व्यवसायी भन्छु कि एउटा सफल युवा व्यवसायीको नजरमा तपाईँले त्यो पलायन भएको जनशक्तिलाई नेपाल आउन राम्रो होस्, अवसर भयो भने जो कोही पनि नेपाल आउँछ भन्ने धारणा पनि बडा सकारात्मक अप्टिमिस्टिक एउटा धारणा पनि राख्नु हो, त्यो राम्रो विषय पनि हो।
हजुर, एकदम, हजुर हजुर
के गरिनुपर्छ तपाईँको दृष्टिकोणमा? तपाईँ व्यक्तिगत हिसाबले तपाईँ सफल हुनुहुन्छ, उमेर पनि धेरै छैन कि, आफ्नो व्यवसायमा सफल पनि देखिनुहुन्छ, तर मानिस रोजगारीका लागि मात्रै पनि विदेश छ कि अब के चाहिँ गरिनुपर्छ जस्तो लाग्छ?
हजुर,
तपाईँ काहीँ न काहीँ सरसल्लाह पनि दिनुहुँदो, तपाईँसँग शासकहरूसँग सम्पर्क पनि होला, के गरिनुपर्छ जस्तो लाग्छ कि हाम्रो यहाँको शैक्षिक क्षेत्रमा विकासका लागि यहाँ देखिएको समस्या के हो, समस्या र के गरिनुपर्छ, यी दुईटा विषय बताइदिनुहोस् त।
एब्सोल्युटली। अब डाक्टर जितले भने जस्तै हाम्रो टेक्निकल एजुकेसनमा हामी कमी छौँ। हाम्रो देशलाई के चाहिएको छ भन्ने कुरा, जस्तै अब अहिले यसो हेर्दाखेरि यहाँनिर एउटा चाहिँ IT जुन टेक्नोलोजीमा हामीले जुन लेभलको मानिस चाहिन्थ्यो त्यो लेभलको मान्छे हामीसँग छैन, बाहिरबाट ल्याउनुपर्छ, होइन।
बाहिरबाट ल्याउनु पर्ने बाध्यात्मक अवस्था छ कि
भनेपछि अब जस्तै हामी अब टुरिज्म कन्ट्री भनेर भन्छौँ, टुरिज्मको लागि बेसिक हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरै छैन। एउटा एयरपोर्टबाट आउँदाखेरि त्यो टोइलेटमा छिर्दै थाहा हुन्छ नेपालको हालत के हो भन्ने कुरा, त्यो बाहिर हो, बाहिर निस्किँदा मात्रै थाहा हुन्छ।
कुन अवस्थामा छ?
त्यो ट्याक्सीवाला जसरी क्युमा चाहिँ यसरी बसेका छन् कि तपाईँलाई चाहिँ किडन्यापै गर्छु भनेर चाहिँ बसेका छन्। ती बेसिक चिजहरूलाई हामीले चाहिँ चेन्ज ल्याउनु पर्यो। र एउटा चाहिँ एडभान्स देश देखेर आएको हुन्छ मान्छे, त्यही मान्छे यहाँ आउँदाखेरि हामी चाहिँ 100 वर्ष पुरानो पछाडि छौँ जस्तो लाग्छ। र एउटा चाहिँ जुन टेक्निकल स्कुल्स, टेक्निकल तपाईँको चाहिँ स्किल्स सबभन्दा बढी चाहिने भनेको टेक्निकल स्किल्स हो। र यहाँको जुन कर्मचारी तन्त्र छ, यहाँको चाहिँ जुन लिडरसिप छ, त्यो एउटा चाहिँ अबको भनेको 21st सेन्चुरीको लिडरसिप र कर्मचारी तन्त्र चाहिन्छ। त्यो लेभलको एजुकेसन हामीले दिनुपर्छ। बढी थ्योरिटिकल बेस भएकोले गर्दा पनि एउटा समस्या हो। र हाम्रो अब नेपालको विश्वविद्यालय छन् सङ्ख्या धेरै, एउटा चाहिँ रिजल्टहरू धेरै चाहिँ त्यहाँबाट प्रडक्ट पनि छन्। अब त्रिभुवन युनिभर्सिटीमै 2 लाखभन्दा बढी विद्यार्थी पढ्छन्, तर उसले पढाएको त्यो त्रिभुवन युनिभर्सिटीको वर्ल्ड ऱ्याङ्किङ हेऱ्यो भने त्यसको खासै एकदमै नेग्लिजिबल ऱ्याङ्किङ 4000मा पनि आउँदैन जस्तो छ। काठमाडौँ युनिभर्सिटी एउटा सब राम्रो छ। भनेपछि हाम्रो देशमा मलाई लाग्छ अझै 15 देखि 20वटा राम्रो विश्वविद्यालय चाहिन्छ। अहिले इन्डियामा हेर्नुहुन्छ भने जति प्राइभेट युनिभर्सिटीहरू आएको छन् सबै 101 हार्वर्ड र एमआइटी पढेको मान्छेहरू आएर खोलेका छन् त्यहाँ, उनीहरूले उतैबाट 101 फ्याकल्टिजहरू ल्याएर खोलेका छन्। भनेपछि त्यो चिज अब हाम्रो नेपालमा एउटा राम्रो फ्याकल्टी ल्याउनु पऱ्यो भने बाहिरबाट त्यो भिजाको हेसेल र सबै कुरा हेर्ने हो भने तपाईँको त सम्भवै छैन। भनेपछि इन्भेस्टमेन्ट फ्रेन्डली र बढी ट्यालेन्ट ल्याउने फ्रेन्डली खालको चाहिँ हाम्रो नीति नियम बनाउनुपर्छ। र सिङ्गापुरले पनि तपाईँको चाहिँ विदेशबाट 101 मान्छे ल्याएर सिङ्गापुर बनाएको छ, मलेसियाले पनि त्यही गरेको छ। भने हामीले अन्तर्राष्ट्रिय नेपाली हुन् अथवा विदेशी हुन्, त्यो एउटा जुन स्मार्ट एउटा चाहिँ म्यान पावरहरू छ, ट्यालेन्टहरू छ, उनीहरूलाई हन्ट गरी गरी गर्नुपर्छ। र यहाँको म के चाहन्छु भने जस्तै यहाँको प्राइम मिनिस्टर अमेरिका कुनै बेला जानुभयो भने त्यहाँको प्रेसिडेन्टलाई भेट्न सँगसँगै मलाई लाग्छ हार्वर्ड जानुपर्छ, एमआइटी जानुपर्छ, त्यहाँको प्रेसिडेन्टलाई पनि भेट्नुपर्छ र उनीहरूलाई फिलिपिन्समा जसरी हार्वर्ड युनिभर्सिटीले बिजनेस स्कुल खोलेको छ, नेपालमा पनि म नगरकोटमा चाहिँ सबभन्दा राम्रो ब्युटिफुल तिमीलाई ठाउँ दिन्छु 100 वर्षलाई, काम एन्ड ओपन युनिभर्सिटी भन्नुपर्छ। वीरगन्जमा चाहिँ म चाहिँ एउटा एकदमै ठुलो एउटा चाहिँ ल्यान्ड दिन्छु, 100 वर्षसम्म बरु चाहिँ ट्याक्स फ्री गरिदिन्छु, एमआइटी आउनु पऱ्यो भनेपछि साउथ एसियामा त नेपाल एउटा हब हुने सम्भावना छ एजुकेसनमा, अटोमेटिक हुनसक्छ। धुलीखेलमा एउटा किन ठुलो युनिभर्सिटी नखोल्ने? यी सबै कुरा भनेको अब उनीहरू आउने होइन, हामी गएर we have to invite them. त्यो भएपछि मात्रै मलाई लाग्छ 15देखि 20 वर्षको टाइममा हामीले एकदम टाइम लाइन लिएर यो सेक्टरमा यति लेभलको मेन पावर हामीले चाहिँ तयार गर्छौँ भनेर स्पेसल एउटा आयोग बनाएर डाक्टर साहब जस्तो मान्छेहरूलाई इन्भाइट गरेर त्यस्तो अब चाहिँ कति हुनुहुन्छ विदेशमा होइन, राम्रो राम्रो युनिभर्सिटीमा पढाउने म्यानेजमेन्ट गर्ने एउटा चाहिँ नेपाली इन्डिभिजुअलहरू हुनुहुन्छ, उहाँहरूलाई इन्भाइट गरेर अनि यहाँको मेन पावरलाई पनि सँगसँगै हामीले चाहिँ ट्रेन गर्दै लगेर त्यो एउटा लेभलमा पुर्याउँदाखेरि 15देखि 20 वर्षको हामीले प्लान गऱ्यौँ भने मलाई लाग्छ त्यो लेभलमा हामीलाई पुग्नलाई एउटा मोडरेट इकोनोमीमा जानलाई, जस्तै थाइल्यान्ड अथवा चाहिँ ताइवानको लेभलमा जानलाई हामी पुग्न सक्छौँ जस्तो लाग्छ। यो भनेको सबैभन्दा देश विकासको लागि शिक्षा हो। शिक्षा नभइकन हामी जति नै गरे पनि त्यो मेन पावर त्यो देशको भनेको एउटा कर्मचारी जस्तै एउटा कम्पनी चलाउँदा जसरी कर्मचारी तलदेखि माथिसम्म स्मार्ट चाहिन्छ, त्यसै हाम्रो जनताहरू तलदेखि माथिसम्म एउटा ट्याक्सी चलाउने पनि स्मार्ट हुनु पऱ्यो, एउटा बसको खलासी पनि पढे लेखेकै हुनु पऱ्यो र उसले सर्टेन कुरा थाहा पाएकै हुनुपर्छ, अनि मात्रै तलदेखि माथिसम्म देशलाई एउटा चाहिँ विकास गर्ने आधार बन्छ। मेन पावरै स्ट्रङ भएन भने देश कहिले पनि अघि बढ्दैन र लिमिटेड मान्छेले देशलाई शोषण गरिरहेको हुनसक्छ।
शिक्षा पहिलो हो कि तपाईँले एकदम ठिक विषयतर्फ नै तिर चलाइरहनु भएको छ कि जुन हाम्रा नेताहरू छन् नि, परिवर्तन त लामो समय भयो नि त, 46मा ठिक छ पञ्चायतकाललाई हामी गाली गरौँला कि निर्दलीय थियो, 46 सालमा परिवर्तन भयो, झन्डै झन्डै हेर्नुहोस् त 28-29 वर्ष भएछ, गणतन्त्र आएको 10-12 वर्ष भएछ।
शिक्षा पहिलो हजुर, हजुर एकदम हजुर लागिसक्यो
यी जो नेताहरू छन् यी धेरैजसो विदेश संसार घुमेकै छन्, 46 सालदेखि त यही घुम्ने त काम गरेका छन्, अरू के गरे, तर त्यो सुधार त भएको छैन। कतिपयले हिजो राजनीतिक अस्थिरता या सबल सरकार नभएको 5 वर्ष नचलेका कारणले भन्ने जुन चार्ज लगाउने गर्छ, काहीँ न काहीँ त्यो उन्मुक्ति आफूलाई त्यसरी लिने गर्छन्। तपाईँको दृष्टिकोणमा अब कुनै सम्भावना छ त्यस्तो? अब तपाईँले 15-20 वर्षको एउटा भन्नुभयो होइन, छन त मानिसले एक वर्षभित्रमा अर्थात् धानको जो चिनो भन्छ नि, यो कस्तो धान फल्ला भन्दा त्यो परालबाट थाहा लाग्छ भनेर भन्छ। यो प्रारम्भिक चरण हेर्दा तपाईँ नेपालमै बस्नुहुन्छ, सबै गतिविधिलाई नै हेर्नुहुन्छ, नेतृत्व पङ्क्तिसँग नि काहीँ न काहीँ तपाईँको एट्याचमेन्ट होला, कस्तो देखिन्छ, के सम्भावना छ?
हजुर एकदम सम्भावना नहुने भने त कुरै भएन, सम्भावना छ, तर त्यसमा अब लिडरसिपले एकदमै स्ट्रङ क्रुअल रोल खेल्नुपर्छ र नचाहिने चिजलाई हायर एन्ड फायर ड्याङ्की ड्याङ रातारात सबैलाई निकाल्नुपर्छ। जो मान्छे एउटा अनप्रोडक्टिभ छ, हामी जस्तो ट्याक्स पेयरको चाहिँ ट्याक्स चाहिँ लिएर स्यालेरी लिएर ऊ बसेको छ, ऊ आफ्नो जागिरप्रति एकाउन्टेबल छैन, त्यस्तो मान्छेलाई एउटा खतरा एचआर सिस्टम डेभलप गरेर त्यस्तोलाई चाहिँ एउटा लेभलमा ट्रेनिङ दिने, ट्रेनिङ लिएर पनि सकेन भने त्यस्तोलाई यो फिल्डको लागि, यो सेक्टरको लागि, यो एजुकेसन सेक्टरको लागि ऊ फिट होइन भनेर उसलाई त्यहाँबाट बिदा दिनुपर्छ। सबभन्दा ठुलो कुरा यो निर्णय लिनलाई अब हाम्रो यहाँ जुन समस्या छ, हायर एन्ड फायर गर्नलाई जुन समस्या छ, त्यस्ता कानुनहरू धेरै बनेका छैनन्। अब मैले नेपालको राजनीति एकदम नजिकबाट हेरेको छु 15-20 वर्षमा, त्यति इजी छैन। यहाँ इन्फिल्ट्रेसन छ, विदेशी शक्ति आफ्नो नेपालकै शक्तिहरू लागेर विभिन्न हिसाबले डिस्टर्ब गर्ने, नेपालका मान्छेलाई भएपछि अनपढै बनाइराख्ने, त्यो भएपछि खेलिराख्नलाई सजिलो हुने ठाउँ भएकोले गर्दाखेरि ठुलो एउटा चाहिँ एट्याक छ बाहिरबाट। इभन मैले थाहा पाएअनुसार मैले नजिकबाट हाम्रो शिक्षा प्रणालीसम्म, हाम्रो सिलेबससम्ममा तपाईँको मान्छे विदेशी शक्ति छिरेर त्यसलाई बिगार्न खोजिएको छ। त्यसमा हामीले नै सहयोग गरेका छौँ, हामी जस्तै मान्छेहरूले, हामीले जस्तो यहाँको चाहिँ सिस्टमले त्यसलाई यो 15-20 वर्ष जुन अँध्यारो टाइम भयो त्यसमा मजाले मान्छेहरूले तिर हानेका छन्। अब त्यो चेन्ज ल्याउनलाई अहिले जसरी विभिन्न सेक्टरलाई सिन्डिकेट तोड्ने हिसाबले जुन राज्यको एउटा जुन स्ट्रङ एउटा ऊ भइरहेछ सबै सेक्टरमा, त्यसमा झन् एजुकेसनमा झन् बढी छ। भनेपछि सर्टेन कुराहरू हुन्छ जस्तै हाम्रोमा नभएको र सिटिभिटी छ नि, तर सिटिभिटीको आउटकम खै त, सिटिभिटीबाट कतिजना मान्छे हामीले चाहिँ ग्रेजुएट गरायौँ, यत्रो विश्वविद्यालय छन्, यति कलेज छन्, हाम्रो प्रपर्टी हेर्नु न, शङ्करदेव, त्रिचन्द्र, अस्कल कस्तो प्राइम लोकेलिटीमा छन्, यति राम्रो प्रपर्टीमा छन्, किन त्यहाँ चाहिँ बढी चाहिँ एकदमै अनप्रोडक्टिभ राजनीति गर्ने धेरै एउटा चाहिँ खराब एउटा चाहिँ सिस्टम बनाउने त्यहाँ किन बनाइयो? अब त्यो सिस्टमले त्यो प्रपर्टीले कुनै चिज चाहिँ राम्रो निकाल्दैन भने अब मलाई लाग्छ बाहिरको विश्वविद्यालयलाई बोलाएर त्यो प्रपर्टी लिजमा दिनुपर्छ र त्यहाँ चाहिँ 3000 4000 जति विद्यार्थीहरू छन् त्यो विद्यार्थीहरूलाई चाहिँ राम्रो शैक्षिक एउटा वातावरणमा पढाउनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब तुरुन्तै दुई चार नयाँ ढङ्गले सोच्नु पऱ्यो।
नयाँ ढङ्गले सोच्नु पर्यो होइन।
प्रोपर्टीहरूलाई चाहिँ जुन छ राज्यको जुन राम्रो ठाउँमा प्रोपर्टी छ त्यसले अहिलेको सिस्टमले काम गर्दैन, त्यसलाई सोच्नु पऱ्यो। प्राइभेट सेक्टरले राम्रो गर्छ भने प्राइभेट सेक्टरलाई जिम्मा दिनु पऱ्यो, किन अहिले
उत्पादन लद्दु भइरहेछ, बिहानदेखि बेलुकासम्म राजनीतिक झन्डा बोकेर मात्र हिँड्छ, अनि त्यत्रो सेन्टरमा त्यो छ।
एब्सोल्युटली हो, हिँडिरहेको छ, एकदम एकदम
प्रारम्भमा हाम्रो पुर्खाहरूले त्यसरी स्थापित गरे।
एकदम एकदम। त्यसले गर्दा अबको भनेको 5 वर्षको स्थायी सरकार छ, मलाई त धेरै आशा छ। र त्यसमा के हो भने फेरि अब गर्छु मात्रै भनेर भएन, त्यसको लागि तपाईँको चाहिँ ह्युमन रिसोर्स ब्याकग्राउन्डमा चाहियो, स्ट्रङ हजुरको चाहिँ एडभाइजर टिमहरू चाहियो, सफल व्यक्तित्वहरू चाहियो। यसो हामीलाई हेर्दाखेरि पनि, हामीले हेर्दाखेरि पनि यो टिमले चाहिँ गर्छ है भन्ने एउटा आशा चाहियो। भनेपछि नभए चाहिँ सरकारले एउटा निर्णय गर्छ, अब त्यो फेरि त्यो निर्णय हेर्दाखेरि 5 वर्ष लागिसकेको हुन्छ, त्यसको आउटकम केही पनि आउँदैन। भनेपछि फलोअप त्यसमा भएको छ कि छैन, चेक एन्ड ब्यालेन्स एकैछिनमा गर्ने स्ट्रङ ब्याकअप सिस्टम राख्यो भने चल्छ। त्यसले गर्दाखेरि त्यो काम यस्तो मान्छेलाई दिनु पऱ्यो जसको क्रेडिबिलिटी छ, उसले जसले चाहिँ एउटा जिम्मा लिएपछि गर्छु भन्ने छ, जसलाई देशप्रति माया छ, त्यस्तो चिजहरू खोज्ने गभर्मेन्टले तपाईँको चाहिँ विशेष एउटा चाहिँ समिति बनाएर षड्यन्त्र बनाएर अघि बढेर हुन्छ। हजुर, अप्टिमिस्ट, एब्सोल्युटली एब्सोल्युटली, एकदमै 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 एकदम दिनैपर्छ दिनैपर्छ, एब्सोल्युटली।
अप्टिमिस्टिक हौँ होइन, केही समय कुरौँ, आश गरौँ। अब 5 वर्ष त ओलीजीलाई समय यसै जनताले मत दिएको छ, 5 वर्ष त हेर्ने नै भयो। डाक्टर जीत, म अब यहाँ उहाँले एउटा ठिक विषयलाई नै केन्द्रित गरिरहनु भएको छ, म त्यसमै थप अलिकति प्रश्न जोडिदिएँ।
हो।
हाम्रो नेपालको शिक्षण संस्था, विश्वविद्यालय अनि विभिन्न संवैधानिक अङ्गको पनि यसैसँग जोडिएर आउँछ। राजनीति गर्ने मानिसको क्रीडास्थल, राजनीति चाहिँ आफैमा चाहिँ असल चिज हो, तर राजनीतिका नाममा कार्यकर्ता भर्ती गर्ने अनि विद्यार्थीलाई प्रयोग गरेर राजनीतिक लाभ लिने एउटा बलियो पार्टी बन्ने, अनि त्यो कस्तो विद्यार्थी प्रयोग गर्ने जसको उपयोग आफ्ना हितमा मात्रै पनि ब्लाइन्ड सपोर्टर के जो विवेक प्रयोग गर्न नसके त्यस्ता विद्यार्थीहरू उत्पादन गरेर एज अ होलमा समाप्त पारियो। जो मानिस पार्टीको छ त्यो काहीँ न काहीँ प्रयोगमा आउँछ, विभिन्न नियुक्तिहरू पनि आउँछ, उसलाई प्राप्त हुन्छ। जो गैर राजनीतिक छ अर्थात् दलभन्दा बाहिर छ, राजनीति बुझ्छ, नबुझ्ने कुरै भएन, तर त्यसलाई अवसर छैन। एकातर्फ विश्वविद्यालय, कलेजहरू, स्कुलहरू समाप्त छ, अर्कोतर्फ त्यो अध्यक्ष जनशक्तिले राजपाटमा पकड जमायो, फलत मुलुकको यो हविगत भयो भनेर यस्तो आरोप अर्थात् यो ढङ्गले पनि मानिसहरू कुरा गर्न थाले। यो विषयलाई कसरी हेरिनुपर्छ डाक्टर जोशी?
अब तपाईँहरूको वार्तालापमा म दुई चारवटा पोइन्टहरू विचार गर्दै थिएँ। तपाईँले एउटा इन्ट्रेस्टिङ यो टाइम फ्रेमको कुरा गर्नुभयो।
कृपया कृपया
हाम्रो प्रजातन्त्र आएको तपाईँले करिब 28 वर्षको कुरा गर्नुभयो।
28 वर्ष 46 देखि गर्नुहोस् त।
कम्पेरिटिभली एउटा इन्ट्रेस्टिङली हाम्रो छिमेकी मुलुकको पनि एक्ज्याक्टली त्यही टाइम फ्रेम छ। हाम्रो प्रजातन्त्र आउँदाखेरि नै चाइना पनि ओपन भएको हो। एक्ज्याक्टली 1-2 वर्षको मात्रै फरक छ। हेर्नुहोस्, चाइनामा पनि म्यान पावर थिएन
तर सिङ्गापुर त 19 वर्षमा काया पलट भएको रहेछ।
भयो,
ली कुआन युले जस्ट गरेको राजपाट 19मै रहेछ मात्रै।
तर अझ सिङ्गापुर त सबभन्दा सानो एउटा सिटी स्टेट हो, म्यानेज अलिकति सजिलो हुन्छ गर्न भन्यो। उनीहरूलाई डिस्क्रेडिट गरेको होइन मैले, उहाँहरूलाई क्रेडिट छ। Singapore is one of the best examples. तर चाइनाको एउटा इक्जाम्पल लिनुहोस्, हाम्रो 28 वर्षको समयमा हामी कहाँ छौँ र उनीहरूको 28 वर्षमा उनीहरू कहाँ छन्। उनीहरूको कम्प्लेक्सिटी हाम्रो कम्प्लेक्सिटीभन्दा बढी थियो। अथाह देश, संसारमा सबभन्दा बढी जनसङ्ख्या भएको देश, कति वर्षसम्म स्टेबलाइजेसन नभएको देश, त्यहाँ चाहिँ त्यही टाइममा चाइना पनि ओपन भयो संसारको लागि। तर मेन कुरा चाहिँ के फरक भयो भने यो सिस्टम स्टेबलाइजेसन जुन चाहिन्छ कुनै पनि देशको राम्रो प्रणालीको लागि, उनीहरूले, मैले कम्युनिजम राम्रो अथवा प्रजातन्त्र राम्रो भन्न खोजेको होइन, उनीहरूको आफ्नो सन्दर्भमा उनीहरूले जुन किसिमको सिस्टम स्टेबलाइजेसन गरेर अगाडि बढे, अहिले चाइना संसारको वान अफ the super पावरको रूपमा गनिन्छ।
स्थिर सिस्टम अर्थात् स्थिर सरकार, सबल सरकार।
स्थिर सिस्टम। हाम्रो एउटा समस्या के भयो भने यो 28 वर्षमा हामीसँग स्टेबिलिटी भएन। स्टेबिलिटी नभएपछि तपाईँले कुनै नीति पनि बनाउन सक्नुहुन्छ,
अब त्यसैका नाममा ब्रह्मलुट गरिरहेछन् नेताहरू, होइन हामीले किन विकास गर्न सकेनौँ भने राजनीति स्थिरता गर्न कसले गर्दा भएन, उनकै कारणले भएको छैन, फेरि त्यो पनि लाभ लिइरहेछन्। अनि
तर त्यसमा एउटा कुरा छ, कुनै पनि राजनीतिले, राजनीतिज्ञले, पोलिटिसियनले अथवा कुनै पनि व्यक्तिले जो पार्टीमा लाग्छ, पार्टी ठुलो कि देश ठुलो, त्यो कुरा चाहिँ बुझ्न सक्नुपर्छ। कुनै पनि हालतमा तपाईँ आफ्नो पार्टी, आफ्नो आफ्नो पार्टी छ, आफू आफूले चाहिँ आफ्नो आफ्नो पार्टीको चाहिँ कुरा गर्ने कुरा त छँदैछ।
तर हामी कहाँ देश लास्ट प्रायोरिटीमा पर्छ, आफू सेन्टर, त्यसपछि दल, अनि त्यसपछि मात्रै देश पर्छ।
त्यो कम्प्लिटली रिभर्स।
हामी कहाँ चाहिँ त्यस्तो छ।
तपाईँले मलाई सोध्नुभयो के गर्नु पर्ला भन्दाखेरि त्यसलाई चाहिँ कम्प्लिट रिभर्सल हुनुपर्छ। सबभन्दा पहिला देश ठुलो, त्यसपछि पार्टी अनि व्यक्ति। त्यो गर्यो भने अर्को 28 वर्ष नचाहिन सक्छ हामी माथि जानको लागि।
टाइम फ्रेमिङ चाहिँ कति राख्ने त? अब यसो हेर्ने, मैले अघि धान चाहिँ कस्तो फल्ला भन्दा भन्दा
तपाईँले सिङ्गापुरको उदाहरण दिनुभयो, उनीहरूले 19 वर्षमा गरे, कहाँबाट कहाँ पुगे। चाइनाले 28 वर्षमा वर्ल्डको एउटा सुपर पावरको रूपमा चेन्ज गर्न सके। अब हामीलाई सुपर पावर हुनु छैन, हामीलाई त आफ्नो देशको जुन समस्याहरू छ त्यसलाई सम्बोधन गर्नु छ। त्यो गर्नलाई एउटा चाहिँ सिस्टम स्टेबल भयो भनेदेखि 5 वर्ष 10 वर्षमा धेरै कुरा चेन्ज हुन सक्छ। अर्को उदाहरण म के पनि दिन सक्छु भनेदेखि म भियतनाम धेरै जान्छु। भियतनाम लडाइँले त्यत्रो क्षतिग्रस्त भएको देश जहाँ कुनै केही सिस्टमै थिएन, अहिले भियतनाम कहाँबाट कहाँ आयो, त्यो सबै उनीहरूको स्टेबिलिटी र प्रणाली राम्रो गरेर भयो। त्यहाँ समस्या अहिले नभएको होइन, समस्या त्यहाँ अहिले पनि छ, तर उनीहरूको इन्भेस्टमेन्ट चाहिँ राइट राइट ठाउँमा हुँदैछ। तपाईँ चाइनालाई हेर्नुभयो भनेदेखि चाइनामा पनि एकदम हाइली एजुकेटेड म्यान पावर कम छ, त्यहाँ इनोभेसन त्यस्तरी हुन सकेका छैन। उनीहरूको इकोनोमी राम्रो छ, तर एकदम इनोभेसन भएन भनेदेखि भविष्यको लागि चाहिँ त्यति राम्रो हुँदैन। तर उनीहरू इन्भेस्ट गर्दैछन्। तपाईँले अघि बाहिरको चाहिँ शिक्षित व्यक्तिहरू ल्याउने कुरा गर्नुभयो। चाइनाको अहिले लास्ट 3-4 वर्षदेखि उनीहरूको एउटा नीति छ यो सेन्ट्रल गभर्मेन्टको, हरेक वर्ष 500 विदेशी प्रोफेसरहरू चाइनामा ल्याउने, विदेशमा जति पैसा दिन्छ त्योभन्दा बढी पैसा दिएर ल्याउने।
चिनिया नागरिक नै कि विदेशी नागरिक?
होइन, कोही चिनिया एकदम सफल भएर विदेशी भएका छन् उनीहरूलाई पनि ल्याउने, तर उनीहरूको मेन इन्टेन्सन चाहिँ विदेशी सफल व्यक्तिहरू ल्याउने।
ए विदेशी,
तपाईँ
ताकि त्यसको ज्ञान त्यहाँ प्रयोग गरौँ,
त्यहाँ होस्। तपाईँ अब वर्ल्ड हिस्ट्री हेर्नुभयो भने अमेरिकाको पनि एक्ज्याक्टली त्यही हो। अफिसियल यिनीहरूको पोलिसी कहिले पनि थिएन, तर अमेरिकाको इमिग्रेसन हिस्ट्री हेर्नुहुन्छ भनेदेखि उनीहरूको मेन नीति के थियो? Best and the brightest, you stay here.
दक्ष जनशक्तिलाई त्यहाँ जसरी पनि रहने वातावरण बनाउनु,
जहाँसुकैको मान्छे होस् उनीहरूलाई मतलब थिएन, दक्ष र एकदम तपाईँ राम्रो हुनुहुन्छ भने त्यहाँ बसोस्, उनीहरूको त्यो नीति थियो। अहिले पनि छ। अब अहिले धेरै कुराहरू आउँछन् अमेरिकाको बारेमा, तर अहिले पनि बेसिक नीति त्यही छ। तपाईँ बेस्ट एन्ड the brightest हुनुभयो भनेदेखि they will keep you.
हर सुविधा दिने, त्यहाँ बस मोज गर, अपर्च्युनिटी पनि छ।
अपर्च्युनिटी पनि छ उनीहरूको लागि।
अनि यसैमा मेरो एउटा केही विषय जवाफ चाहिँ तपाईँबाट आएन। जस्तो हाम्रो जुन विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू अनि राजनीतिक अखडा भयो र त्यसलाई ड्राइभ गर्ने मानिसहरू पनि राजनीतिक तृष्णा पूर्ति गर्ने राजनीतिक नियुक्तिको जसको कारण त्यो शिकार भयो भनेर भनिन्छ।
हजुर,
यो अवस्थालाई कसरी हेर्नु? यो कस्तो ठिक हो यो कुरा?
अब त्यो शिक्षा प्रणालीमा चेन्ज जुन आउनु आवश्यक छ त्यसमा यो पोलिटिकल अपोइन्टमेन्ट चाहिँ त्यति राम्रो कुरा भएन, किनभने पोलिटिकल अपोइन्टमेन्ट गर्दाखेरि दक्षताभन्दा पोलिटिकल एक्टिभिटीलाई बढी चाहिँ जोड दिइन्छ। यो चाहिँ यो उहाँ यो मान्छे चाहिँ कतिको एक्टिभ थियो, कतिको चाहिँ पोलिटिक्समा त्यो पार्टीलाई चाहिँ then दिएको छ, त्यो हिसाबले हेऱ्यो भने राइट पर्सन। अब कोही मान्छे एकदम
Right person right place.
एकदम पोलिटिकलमा एक्टिभ पनि हुने तर दक्ष पनि छ भने त्यो त राम्रै भयो, तर खास गरी त्यस्तो हुँदैन। दक्ष मान्छेहरू चाहिँ राम्रो युनिभर्सिटीमा राखेन भने युनिभर्सिटी राम्रोसँग चल्दैन। मैले अघि तपाईँलाई भने नि, हाम्रो कनेक्टिभिटी जुन छ एजुकेसन सिस्टममा, अब यहाँ म देख्छु प्राइभेट सेक्टर र पब्लिक सेक्टर। अब प्राइभेट सेक्टरले राम्रो गर्दैछन्, तर प्रणाली त एउटै हो। पब्लिकको फन्डिङ पनि नराम्रो होइन हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि, तर किन पब्लिक हायर एजुकेसन चाहिँ राम्रो हुन सकेका छैन? अब हायर एजुकेसन मात्रै होइन, पब्लिक सेकेन्डरी स्कुलहरू पनि किन राम्रो क्वालिटीमा माथि आउन सकेका छैन? त्यो चाहिँ प्रणालीको डिफिसियन्सी हो, विकनेस हो। त्यो गर्न सकेन भने जस्तो अब तपाईँ, म उदाहरण दिन सक्छु मेरो राज्यको क्यालिफोर्नियामा, त्यहाँ तिनवटा सेक्टर छ, community college system, university Teaching 4 year degree system अनि रिसर्च सिस्टम। क्यालिफोर्नियाको सिस्टमलाई संसारमै एउटा एनभीको रूपमा लिइन्छ पब्लिक हायर एजुकेसनको लागि। कम्युनिटी कलेजको एउटा जुन कन्सेप्ट छ, 2 वर्ष, पहिलो 2 वर्ष, हाई स्कुल पछिको 2 वर्ष एकदम स्ट्रङ फाउन्डेसन दिने जुन कम्युनिटी कलेजको कन्सेप्ट हो, मेरो विचारमा त्यो सिस्टम चाहिँ नेपालको लागि राम्रो छ। हाम्रो यहाँ छैन अहिले त्यो कन्सेप्ट छैन, तर त्यो सिस्टम एकदम राम्रो छ।
सामुदायिक
त्यो एक्ज्याक्ट त्यो ट्रान्सलेसन चाहिँ त्यो होइन, त्यो चाहिँ फाउन्डेसन 2 इयर, युनिभर्सिटीको फाउन्डेसन 2 इयर एजुकेसन हो, एकदम क्वालिटी एजुकेसन। त्यसपछि उनीहरू 4 इयरमा जान सक्छन्, अरूमा जान सक्छन्,
अथवा काममा जान सक्छ।
अलि अलग ढङ्गले त्यो व्यवस्था।
अथवा कुनै ट्रेन्ड प्रोफेसनमा जान सक्छन्। किनभने सबै व्यक्तिले 4 वर्षको डिग्री नै लिनुपर्छ भन्ने छैन, सबैजना त्यो नेचुरली तयार पनि हुँदैन, तर सबैजना स्किल डेभलपमेन्टको लागि चाहिँ तयार हुन्छ, राइट किसिमको एजुकेसन दियो भने।
तपाईँहरू जुन शिक्षा प्राप्त गर्नुभएको छ, जुन संसार दुनियाँ देश दुनियाँ बुझ्नु पनि भएको छ, यो हाम्रा शासकहरूसँग यसो अन्तर्क्रिया हुने, यसरी जाउँ है भन्ने सरसल्लाह गर्ने, एकाडेमिकल्ली तपाईँहरू एकअर्का बिच यसो छलफल हुने, यस्तो हुन्छ कि हुँदैन? तपाईँहरू त्यो प्रयास गर्नुभएको छ कि अथवा के छ?
अब हाम्रो लिडरसिपको कुरा गर्नुभयो, हाम्रो लिडरसिप उता त आउनुहुन्छ, हाम्रो इन्टरेक्सन त हुन्छ, तर धेरैजसो यो एजुकेसन पोलिसी त्यस्तोमा हुँदैन, धेरैजसो पोलिटिक्समै बढी कुरा हुन पुग्छ।
हजुर, नेपालको
त्यसले के फाइदा गर्छ मलाई चाहिँ थाहा छैन, तर अब उहाँहरूको जे इच्छा अनुसार त्यही अनुसार अब छोटो समय हुन्छ, त्यस्तै कुरा गर्यो अनि हाम्रो समय बित्छ, त
बडा अप्ठ्यारो छ है, सुधारको सम्भावना हामी कहाँ धेरै कम कम।
कम छ।
अब यो लास्ट अपर्च्युनिटी भन्छु म त, किनभने यो अघि 28 वर्षको हामीले कुरा गऱ्यौँ, लामो समय काङ्ग्रेसले राजपाट गर्यो, अनि फेरि अब कम्युनिस्टहरू पनि बिचमा आए, तर उनीहरू छोटो समय छोटो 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 गर्दै, तर यो एउटा परीक्षण, अग्नि परीक्षा भन्छ नि, त्यो अग्नि परीक्षामा होमिएको जस्तो अवस्था रहेछ भनेर यसरी बुझ्दा पनि हुन्छ। म द्धिराज शर्मासँग अब कार्यक्रमको अन्तिम अन्तिमतिर हामी कुरा गर्दा गर्दा झन्डै झन्डै हामी 50 मिनट हामी कुरा गरिसकेछौँ। कार्यक्रमको अन्तिमतिर म आएँ कि ठक्कर खाँदै तपाईँ एउटा युवा पनि हुनुहुन्छ, व्यावसायिक हिसाबले तपाईँ सफल व्यक्ति हो कि तपाईँले के देख्नुहुन्छ यहाँ जुन अवस्थाबाट नेपालको हर हिसाब, हर क्षेत्र, व्यावसायिक क्षेत्रहरू, शैक्षिक संस्थाहरू अनि राजपाटसँग सम्बन्धित विषय पनि हुन्छन्, अनेकौँ कामकाज गर्नुपर्ने, त्यो सुधारको सम्भावनातर्फ इङ्गित गर्दा यो छोटो अवधि अब 4-5 वर्षभित्रमा फेरि चेन्ज चेन्ज बारम्बार हामी कहाँ 10-10 वर्षमा परिवर्तन भइरहेको यो नेपालको राजनीतिक इतिहास देखिन्छ। तपाईँको अलिकति अनुभव सेयर गरिदिनुहोस् न, तपाईँले पनि आफ्नो प्रयास गर्नुभयो होला, प्रयत्न गर्नुभयो होला, सुधारको सम्भावना कतिको देखिन्छ?
सबभन्दा पहिले त मान्छे अनेस्ट हुनु पऱ्यो, आफूले जे गर्छ सबभन्दा ठुलो कुरा अनेस्ट हुनु पऱ्यो र राष्ट्रियता राज्यलाई देशलाई माया गर्नु पऱ्यो। सबभन्दा अघि सरले भने जस्तै कन्ट्री फर्स्ट हुनैपर्छ। त्यसमा म व्यवसायी भने मेरो लागि कन्ट्री फर्स्ट हो, मैले ट्याक्स तिर्नुपर्छ, मैले गलत काम गर्नु पर्दैन, हुँदैन, अनैतिक काम गर्नु। नेताले पनि त्यही सोच्नु पऱ्यो, कर्मचारी तन्त्रले पनि त्यही हेर्नु पऱ्यो। त्यो राष्ट्रिय अभियानै ल्याउनु पऱ्यो देशको मायाको, भनेपछि त्यो एउटा चाहिँ क्याम्पेनै ल्याउनु पऱ्यो। र चाहिँ जुन जुन सेक्टरमा जो मान्छे जुन ठाउँमा फिट हुन्छ उसलाई त्यहाँ राख्नु पऱ्यो। अब हामी कृषि प्रधान देश भन्छौँ, कृषिमा ठुलो एउटा चाहिँ रिभोल्युसन ल्याउनुपर्छ। त्यसमा अब युरोप गएर चाहिँ टेक्नोलोजी ल्याउने कि इजरायलमा भएको नेपालीहरू जो कृषिमा काम गरिरहेका छन् अथवा साइप्रसमा भएका नेपालीहरू छन् तिनीहरूलाई चाहिँ welcome गर्ने कि, त्यो कृषि मन्त्रीले पुरै एउटा अभियान, अरू गजङ गुजुङ काम होइन क्या। फोकस मैले 5 वर्षमा यति मैले प्रोडक्सन गर्नुपर्छ टार्गेट लिएर।
त्यो शासक र युवा जनशक्तिलाई चाहिँ तपाईँको अनुभव सेयर गरिदिनुहोस् है, त्यो इनसर्टमा बताइदिनुहोस् त।
एब्सोल्युटली, हो, एब्सोल्युटली एब्सोल्युटली। भनेपछि अब विभिन्न देशमा जुन कृषिमा एकदमै स्ट्रङ भएर बसेका छन् नेपालीहरू, युकेमा किन नहुन्, अमेरिकामा किन नहुन्, त्यसलाई चाहिँ छानी छानी चुनी चुनी त्यहाँ गएर त्यो मान्छेलाई ल्याएर उसलाई के सुविधा दिँदा हुन्छ, 5 वर्ष अथवा 10 वर्षको प्लान गरेर स्पष्ट हिसाबले त्यो कुरा वेबसाइटमै राखेर यो हाम्रो नीति छ welcome भन्ने हिसाबले पुरै जागरण लिएर जानुपर्छ। हजुरको त्यो गजङ गुजुङ कामहरूमा, पोलिसिजहरूमा त्यो एकदम अप्ठ्यारोपन गरेर हुँदैन। 5 वर्ष 10 वर्ष मेरो यो प्लान हो, यति लगानी आओस्, मैले चाहिँ अब चिकन प्रडक्सन गर्दैछु भने चाइनामा यति चिकन जाने भयो, इन्डियासँग डिल गर्नु पऱ्यो, अन्डा यति प्रडक्सन गर्दैछु यति भनेर जानु पऱ्यो, अरू यार्सा गुम्बाको चाहिँ फ्याक्ट्री खोल्ने हो कि के गर्ने हो कि, यी सबै कुरा भनेको चाहिँ एकदमै टाइम दिएर एक्सपर्टहरू राखेर म 10 वर्षमा यति गर्दैछु, यति मान्छे आउँदैछ, यतिको म बेच्छु भनेर टार्गेट पुरै राखेर प्लान गरेर गयो भने काम हुन्छ हजुरको। त्यो पछि प्राइभेट सेक्टरलाई पनि एकदमै विश्वासमा लिनु पऱ्यो। प्राइभेट सेक्टर एकदम उद्यमशील छ, उनीहरूले केही गर्न खोजिरहेका छन्। कर नतिर्नेलाई कडा से कडा कारवाही गर्नु पऱ्यो, डिसिप्लिन नहुनेलाई त्यही अनुसार कारवाही गर्नु पऱ्यो र सबै कुरो अनेस्ट भएर जानु पऱ्यो। त्यो हुँदाखेरि मलाई लाग्छ संसारभरि बसेका नेपालीहरू आउँछन्, नेपाली मात्रै होइन विदेशी पनि आउँछन्। मैले देखाएको छु धेरै विदेशीहरू यहाँ आएर विभिन्न सेक्टरमा एउटा हिसाबले हेल्प गर्न खोजेका छन्। अब हामी नजिकको राष्ट्र अब चाहिँ इन्डियालाई हामीले सबै हिसाबले उनीहरूलाई चाहिँ एउटा ठुलो सोर्सको हिसाबले हामीले लिन सक्नुपर्छ। उनीहरूलाई हामीले चाहिँ एउटा अपर्च्युनिटीको हिसाबले उनीहरूको पपुलेसन जुन छ चाइना र इन्डियाको, त्यसलाई अपर्च्युनिटीको हिसाबले लिनुपर्छ। हाम्रो यहाँ जति सकिन्छ ट्रेनहरू, ट्रान्सपोर्टेसन जति सकिन्छ त्यसलाई फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो। हाइवेजहरू राम्रो हुनु पऱ्यो, ट्रेनवेजहरू हुनु पऱ्यो। यहाँको मन्दिरहरूलाई हामीले क्यापिटलाइज गर्नु पऱ्यो, सफा मन्दिर चिटिक्क देखिँदाखेरि पनि देखिनु पऱ्यो र रमाइलो एकदम सिटी, पल्युसन हुनु भएन। यहाँको मेयरले दिन रात काम गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो। त्यो भएपछि एउटा नयाँ नेपाल अब सुरुवात भयो भन्ने हिसाबले जुन स्टेबिलिटी एउटा गभर्मेन्टमा आएछ, त्यो सँगसँगै सबै सेक्टर हामी चाहिँ एक लेभलमा उठ्यौँ भने 15 देखि 20 वर्षमा हाम्रो बच्चा बच्चीहरू विदेश पढेर कहिले नेपाल आउँ जस्तो हुने उनीहरूलाई पार्नु पऱ्यो क्या। होइन नेपाल छ्या आउने बित्तिकै यस्तो छ फोहोर मैलो, त्यो होइन कि सफा सुन्दर एकदमै नेचरको सँगसँगै बसेको नेपाल, नेचर एकदम क्लोज टु नेचर, हिमाल भएको देश होइन, बुद्ध भएको देश, हामी त्यो हिसाबले हामीले चाहिँ यसलाई नयाँ हिसाबले गर्नुपर्छ। हामी अमेरिका जस्तो ठुलो अर्थतन्त्र हुन जरुरी छैन, हामीलाई एकदम पावरफुल पनि हुनु छैन, शान्तिप्रेमी, शान्ति भएको देश जहाँ चाहिँ एकदमै हामी नेचरसँग नजिक बसेर, प्रकृतिसँग नजिक बसेर काम गर्ने र यहाँ भएको रिसोर्सेसहरूलाई अप्टिमम उपयोग गर्ने। त्यसमा यहाँको क्लाइमेटलाई हामीले उपयोग गर्न सकिन्छ, यहाँको चाहिँ अब टुरिज्मलाई हामीले उपयोग गर्न सकिन्छ, यहाँको चाहिँ एग्रो फार्मिङ्सहरूलाई उपयोग गर्न सकिन्छ, हाम्रो कल्चरहरूलाई उपयोग गर्न सकिन्छ, नेपालीहरूको विशेषता यी सबै कुरा गर्ने। त्यो गर्नलाई चाहिँ संसारभरिबाट बेस्ट हामीले ह्युमन रिसोर्स चाहिँ ल्याउनै पर्यो र चाहिँ नलेज बेस्ड इकोनोमीमा हामीले लानै पर्छ। किन अहिलेको जुन छ, अहिलेको म देख्छु हाम्रो एकदम एग्रो बेस, गाउँ बेस खालको एडमिनिस्ट्रेसन छ। प्रगति गर्ने मान्छेलाई हामी अर्कै पाराले हेर्छौँ, यसले कहाँबाट घुसकाएर कमायो कि बदमासी गरेर कमायो त्यो हेर्छौँ। अब त्यो सोच चेन्ज हुनु पऱ्यो क्या। जो यही देशमा बसेर मेहनत गरिरहेका छन्, हजारौँलाई इम्प्लोइमेन्ट दिएका छन्, उनीहरूलाई रेस्पेक्ट दिन सक्नु पऱ्यो र सरकारको सोच अब त्यतातिर जानु पऱ्यो कि जहाँ कि कुनै एउटा सेक्टरमा बसेर केही नगरिकन देशको एउटा जुन बोझ भइरहेछ त्यसलाई बिस्तारै आउट गर्नुपर्छ। र सरले भने जस्तै हाम्रो चाहिँ कम्युनिटी कलेज सिस्टम, अस्ट्रेलियाको टेफोरको जस्तो सिस्टम जुन प्राविधिक शिक्षा छ त्यसमा धेरै पढ्नु जरुरी छैन, ब्याचलर मास्टर्स पिएचडी गर्न जरुरी छैन। जुन जुन सेक्टरमा जसले जति पढ्छ उसलाई त्यसमै स्पेसलाइज गराएर दक्ष जनशक्ति तलदेखि माथिसम्म।
दक्ष जनशक्ति।
एउटा राम्रो ड्राइभरै भयो भने उसले राम्रो ड्राइभर हुनु पऱ्यो क्या। यहाँ चाहिँ अब स्थिति त्यो छैन हजुरको चाहिँ दुबई अथवा कतै गयो भने त्यहाँ हजुरको चाहिँ एक वर्ष राम्ररी ड्राइभ नगरी उसले सक्दै सक्दैन होइन। राम्रो चाहिँ तपाईँको एउटा क्यामेराम्यानै भयो भने उसको क्यामेरा सम्बन्धी नै उसलाई चाहिँ फोटोग्राफी सम्बन्धी हाम्रो राम्रो ट्रेनिङ छैन, ठाउँै छैन यहाँनिर होइन। भनेपछि यति धेरै सेक्टर छ जुन चाहिँ नेपाली एउटा लेभलमा बसेर मजाले काम गर्न सक्छन्, त्यो सेक्टर हो।
नेपाल असाध्यै सम्भावना भएको 21औं सदीमा हामी
हजुर एकदम एब्सोल्युटली, हजुर
Absolutely,
राम्ररी सर्भाइभ गर्न सक्छौँ, धेरै गर्न सक्छौँ।
हजुर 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 हजुर
शासकहरूको मनस्थितिमा परिवर्तन आउनु पर्यो, नीतिमा केही सुधार हुनु पर्यो, यथास्थितिमा चाहिँ अब चल्न सक्दैन।
हजुर हुँदैन हुँदैन एकदम एब्सोल्युटली हजुर।
यो चाहिँ हामी पक्का निष्कर्षमा यति पुग्यौँ। यहाँहरूसँग कुराकानी आजलाई मैले यति नै स्थगित, कारण के भने समयले हामीलाई यतिसम्म साथ दियो। बडा यहाँहरू दुवै आइदिनु भयो कार्यक्रममा, म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन्छु।
Thank you Jairaj sir,
thank you, thank you very much.
thank you, हामीलाई निम्तो दिनुभयो, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जीत जोशी, शिक्षाविद, त्यस्तै द्धिराज शर्मा, उहाँ सफल युवा व्यवसायी हुनुहुन्छ। पछिल्लो देखिएको विविध विषय उप केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।